नमो बुद्धाय। कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। साथमा छु म मिङमा लामा। हामीले यस कार्यक्रममा बौद्ध दर्शनका विविध पक्षमा विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी नाटक मिलारेपा को बारेमा चर्चा गर्नेछौँ। हामीसँग आजको अतिथि हुनुहुन्छ नाटक मिलारेपाका नाट्य रूपान्तरण गर्दै आउनुभएका रविन तामाङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते रविनजी।
सोफिया पुल्ला,
हजुर, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि अहिले नाटकमै व्यस्त हुनुहुन्छ होला होइन, त्यो बाहेक अरू के छ?
अहिले चाहिँ यो नाटक चलिरहेछ, नाटकमै व्यस्त छु।
हजुर, तपाईँ चाहिँ अब राइटर पनि हुनुहुन्छ, फिल्म मेकर, आर्टिस्ट होइन। तपाईँको कार्तिक 18 गतेदेखि चाहिँ यो मङ्सिर 21 गतेसम्म चाहिँ थापा गाउँ मण्डला थिएटरमा चाहिँ चलिरहेको, मञ्चन भइरहेको कथाको चाहिँ अब नाट्य रूपान्तरण गर्दै आउनुभएको छ।
हजुर हजुर, मङ्सिर 21 गतेसम्म मण्डला नाटकहरूमा।
तपाईँले यो कार्यहरू गर्दै गर्दाखेरि अब यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित होइन, यो महायोगी होइन, त्यो कस्तो चाहिँ तपाईँलाई गाह्रो अब हुन नि एक्साइटेड थियो कि एक्साइटेडमेन्ट हुन्छ नि तपाईँमा, कस्तो फिल थियो यो हुन्छ नि सुरु गर्दाखेरि?
हजुर हजुर। यसको यो यात्रा चाहिँ एकदम अविस्मरणीय छ र मेरो लागि चाहिँ यो नाटकको यात्रामा चाहिँ बौद्ध दर्शनसँग, बुद्ध धर्मसँग जोडिँदै गर्दाखेरि धेरै कुराहरू मैले रिसर्च गरेँ, सिक्ने मौका पाएँ।
हजुर हजुर
धर्मको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अब बुद्ध धर्मसँगै सम्बन्धित होइन, मेरो सबै म तामाङ भएको कारणले, तर पनि हाम्रो यो जनजीवन, यो हाम्रो सामाजिक व्यवस्था अनि हाम्रो त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू डेप्थमा चाहिँ अझ हामीले त्यो सिक्न पाएको थिएन, या मैले चाहिँ अवसर पाएको थिइनँ।
हजुर हजुर हजुर
अनि यो नाटक हुने भयो भन्ने कुरा भइसकेपछि खुसी लाग्यो। अब उहाँको कथा सुन्दै गर्दाखेरि एक्साइटमेन्ट थियो, ओहो यत्रो ठुलो महायोगीको कथा होइन हामी गर्दैछौँ भनेपछि अब झन् च्यालेन्ज पनि थपियो, किनभनेदेखि हामीले न्याय दिन सक्छौँ कि सक्दैनौँ।
हजुर हो
त विशेष गरी मैले मेरो काँधमा त्यो भार परिँदै गर्दाखेरि मैले न्याय दिन सक्छु कि सक्दिनँ भन्ने मलाई चुनौती पनि थियो।
हजुर
अनि रिसर्च गर्दै जाँदाखेरि कति कुराहरू पढ्दै गर्दाखेरि पहिला त अब कथा धेरै नै उहाँको चाहिँ अब फिल्महरू छ, नाटकहरू छ, किताबहरू छ, त्यो पढ्दै गर्दाखेरि एक हिसाबले मलाई यति धेरै टच भयो कि पढ्दै गर्दाखेरि पनि कतिचोटि आँसु आयो उहाँको जीवनी पढ्दै गर्दाखेरि।
हजुर हो हजुर हजुर
अब जस्तोलाई अब नाटकमा ढाल्नुपर्ने छ, नाटकमा ढाल्दै गर्दाखेरि चाहिँ अब उहाँको त्यो जीवनी एकदम लामो जीवनी छ, त्यसलाई अब छोटो रूपमा चाहिँ हामीले नाटकमा ढाल्दै गर्दाखेरि चाहिँ चुनौती चाहिँ थियो, किनभनेदेखि कति इम्पोर्टेन्ट कुराहरू छ त्यसलाई काट्दाखेरि फेरि त्यो भाव मर्महरू मर्ने हो कि भन्ने पनि डर।
ओके हजुर
फेरि अब लामो राख्दै गर्दाखेरि फेरि हाम्रो नाटकको पनि केही विधि विधानहरू छ,
हजुर हो
त्यसमा पर्छ कि पर्दैन भन्ने पनि थियो। अर्को कुरा चाहिँ के भने अब म यता नाटक क्षेत्रसँग सम्बन्धित, तर अब यता अध्यात्मसँग दर्शनसँग अलिअलि कम रिसर्चको हिसाबले अथवा मेरो बेसको हिसाबले कतिपय आध्यात्मिक शब्दहरू मा चाहिँ गाह्रो थियो, मलाई एकदमै गाह्रो थियो।
हजुर गाह्रो
दोहोरै तेह्रै पढ्दै गर्दाखेरि अब कति कुराहरू चाहिँ अब त्यसलाई ट्रान्सलेट गरेर हेर्दै गर्दाखेरि नबुझेको कुरा अथवा त्यसलाई क्रस गर्नको लागि गुरुहरू हुनुहुन्थ्यो। अहिले सम्झिन चाहे कोसिस लोप्सङ घेला हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ पुस गरिरहनुहुन्थ्यो, अब मलाई यस्तो भनेर उल्था गर्नुहुन्थ्यो, गुरुले साथ दिनुभएको थियो, त्यो हिसाबले सजिलो पनि भयो।
हजुर
अविस्मरणीय रह्यो त्यो यात्रा चाहिँ अहिलेसम्म आउँदै गर्दाखेरि। अहिले नाटक मञ्चन हुँदैछ, त्यो हिजोको दुःखहरू अहिले खुसीमा परिणत भएको छ।
खुसी लागेछ। होइन हजुर, हामी के बुद्ध धर्ममा के भनेको छ भने राम्रो कर्म गऱ्यो भने फल राम्रो हुन्छ भन्छ कि अगाडि पछाडि।
हजुर हजुर हजुर
तपाईँहरूले जुन किसिममा त्यो जुन बेला कन्सेप्ट बनायो त्यतिखेर तपाईँहरूको मेन्टली दुःख फिल भयो, अब एक्साइटेड हरेक कुरा भयो, त्यो अहिले देखिरहेको छ नि त तपाईँलाई अहिले सहज भयो।
हजुर हजुर
तर त्यो मात्रै नभएर ज्ञानको हिसाबले पनि धेरै थाहा पाउने मौका पायो होइन?
यो त मेरो लागि त यो जीवनको एउटा के भन्छ होइन, टर्निङ पोइन्ट भनौँ न, टर्निङ पोइन्ट नै भनौँ न।
पढ्नु।
किनभने मैले बौद्ध दर्शनको, बुद्ध धर्मको कति कुराहरू चाहिँ होइन त्यो मैले अगाडि सिक्नुपर्ने थियो, त्यो मलाई अगाडि थाहा हुनुपर्ने थियो।
हजुर
यो जीवनको यो समयमा आएर मैले एक्सप्लोर गर्न पाएँ। यो चाहिँ मेरो जीवनको लागि यो चाहिँ अझ आउने मैले मेरो पुस्तौँ पुस्तासम्मलाई चाहिँ हस्तान्तरण गर्न सक्छु होला अथवा त्यो मैले चाहिँ फिल गरेको कुरा चाहिँ जीवनमा ल मैले यो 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 क्रममा जति कुराहरू मैले सिकेँ, अध्ययन गरेँ, त्यो कुराले चाहिँ मलाई मात्र लाभ गर्दैन होला, भविष्यमा मसँग जोडिने अथवा मेरो सन्ततिहरू उहाँहरूलाई पनि त्यसले प्लस गर्छ होला भन्ने मलाई लाग्यो।
हजुर हजुर
किन यो मलाई चाहिँ यो मेरो दिमागमा चाहिँ किन आयो भनेदेखि पुस्तौँ पुस्तौँदेखि हामी बौद्ध धर्मसँग सम्बन्धित हाम्रो तामाङहरू, तर त्यो ज्ञान त्यो गुण चाहिँ हामीसम्म आउँदाखेरि बाबुबाजेहरूले चाहिँ त्यो व्यवस्थाको कारणले होला या होइन संस्कारको कारणले होला होइन, हामीसँगमा चाहिँ आइपुगेन।
हो हो व्यवस्था संस्कार गर्छ।
अहिले यो बिचमा आइपुग्दै गर्दाखेरि मैले सिक्न पाएँ, आउने भावी सन्ततिलाई चाहिँ त्यसलाई मैले ट्रान्सफर गर्न सक्छु होला भन्ने त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो। यो नाटकको बेलामा जति कुरा सिकेँ।
होइन, तपाईँलाई सानोमा जुन बेला तपाईँलाई बुद्धिज्म, म बुद्धिज्मको पार्ट हो, म जन्मजात बुद्धिस्ट हो भनेर सानैदेखि थुपर्नु र अहिले आएर तपाईँलाई जुन किसिमको रियलाइजेसन छ नि त्यो पनि धेरै फरक छ।
हजुर हजुर
त्यो भए एउटा निरन्तरता मात्रै हुन्थ्यो भने अहिले तपाईँले त आफैले बुझ्ने हो भने खासमा बुझ्ने मौका चाहिँ यही हो जस्तो लाग्यो होइन खासमा।
हजुर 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 हो त्यो अवश्य पनि। अब मैले आफैले रिसर्च गर्दै गर्दाखेरि चाहिँ अझ धेरै कुराहरू मैले सिरियसली अझ लिन सकेँ, अझ मजा आयो भनौँ न।
हजुर।
आफैले खोज्दै गर्दाखेरि चाहिँ मजा आयो।
अब यो हजुरले यो नाट्य रूपान्तरण गर्दा तपाईँले धेरै अध्ययन पनि गर्नुभएको रहेछ। अहिले जुन किसिमको अब हुन्छ नि माहौल, अब यो धर्म नाटकले चाहिँ समाजमा कसरी चाहिँ परिवर्तन आउला होइन, त्यो केही सोच्नु भएको छ? यस्तो चाहिँ सन्देश दिउँ भन्ने पनि थियो होला होइन, भइरहेछ होला, दिनु भइरहेछ, चलिरहेछ नाटक।
हजुर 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 हजुर। अब धर्मसँग जोड्दै गर्दाखेरि चाहिँ यस्तो होला, सबै धर्मको एउटै सार चाहिँ सबैको कल्याण गरौँ, शान्ति स्थापना गरौँ भन्ने नै हो, सबैको कल्याण गरौँ भन्ने नै हो।
कल्याण।
र अब बुद्ध धर्मसँग जोड्दै गर्दाखेरि अब अहिले मिलारेपाको नाटक गरिरहेछौँ हामी।
हजुर।
भगवान् बुद्धले भन्नुभएको कुराहरू उहाँकै पाठभन्दा फरक त केही पनि छैन। मिलारेपाले दिनुभएको शिक्षा, उहाँको धर्मको देशनाको कुराहरू पनि। तर अब यो नाटक गर्दै गर्दाखेरि यसले अब के परिवर्तन गर्ला भन्ने कुरा चाहिँ मुख्यतया चाहिँ के हुनसक्छ भने जीवनमा चाहिँ हामीले जानेर अन्जानमा होइन धेरै मिस्टेकहरू गरिरहेको हुन्छौँ, गल्तीहरू गरिरहेको हुन्छौँ, थाहा नै हुँदैन हामीलाई, कसैको चित्त दुखाइसकेको हुन्छ, ए मैले फलानाको चित्त दुखाएँ भन्ने कुरा पछि गएर मात्र रियलाइज हुन्छ।
हो हो
जुन दिन रियलाइज हुन्छ नि हामीलाई, त्यो दिन चाहिँ हामी त्यो सत्मार्गमा त फर्किन सक्यौँ नि।
हो
मिलारेपाको जीवनीबाट पनि त्यही कुराहरू हामीले पाउन सक्छौँ होला। उहाँले जीवनमा अकुशल कार्यहरू गर्नुभयो, सञ्चय गर्नुभयो, जीवनको एउटा यस्तो बिन्दुमा गएर चाहिँ उहाँलाई रियलाइज भयो, महसुस भयो, ला मैले त गल्ती गरेँ, पाप गरेँ, यो पापबाट मुक्त हुनको लागि मैले के गर्नुपर्छ होला
हजुर हजुर हजुर
भनेपछि यो पापलाई पखाल्नको लागि के गर्नुपर्छ होला भनेपछि गुरु समक्ष जानुभयो, उहाँले कठिन परीक्षा लिनुभयो, कठिन तपस्या गर्नुभयो, एकै जुनीमा बोधि लाभ गर्नुभयो।
हजुर
हामीले हाम्रो जीवनमा बोधि लाभ त गर्न नसकौँला, तर त्यो पाथमा, त्यो मार्गमा त हिँड्न सक्छौँ नि हामी।
न त हिँड्न सक्छौँ। हजुर।
कहिलेकाहीँ गरिरहेको हुन्छ, हामीले काम गरिरहेको हुन्छ, तर रियलाइज हुँदैन यो, किनभने भौतिक संसार अथवा यो भौतिक जीवनले हामीलाई त्यो महसुस गराउँदैन। हाम्रो जीवन पद्धति, जीवन जिउने पद्धति नै त्यस्तै खालको छ, रियलाइजै हुँदैन हामीलाई।
हो हो
कहिलेकाहीँ जस्तै बोध हुन्छ नि हामीलाई, कहिलेकाहीँ जीवनको अन्तिम चरणमा हामी कहिलेकाहीँ कसैको मृत्यु, अन्तिम मृत्यु भयो, उहाँको मृत्यु संस्कारमा जाँदै गर्दाखेरि हामीलाई के महसुस हुँदो रहेछ, शून्यताको महसुस हुन्छ क्या त्यतिखेर।
हो
ला अघि मात्र यस्तो हाँसिरहेको मान्छे अहिले छैन संसारमा, होइन? यो मान्छेले त जीवनमा घमण्डै घमण्ड गर्थ्यो, छैन। यो मान्छेले कति धेरै धनको अथवा लोभ गर्थ्यो, अहिले छैन। के रहेछ त जीवन त, ओहो केही पनि रहेछ, खाली हात जानुपर्ने रहेछ। बोध हुन्छ क्या त्यतिखेर हामीलाई। अनि त्यो बिन्दुमा भएपछि बोध हुन्छ हामीलाई, होइन?
हजुर
अनि मार्ग चाहिँ के हो त, होइन? एक जुनीको सास हो, होइन?
हो
बोल्दा राम्रो हाँसेर बोल्दा के हुने रहेछ त, राम्रोसँग मान्छेलाई सबैलाई राम्रो गर्दा के हुने रहेछ र, बोध हुन्छ त्यतिखेर। बिस्तारै फेरि यो चाहिँ नि भौतिक जीवनमा हामी हिँड्न थाल्छौँ, फेरि त्यो कुरा बिर्सिन्छौँ भनेपछि त्यो कुराहरूको बोध हुनु। जस्तै हामीले मिलारेपाको नाटक हेर्दै गर्दाखेरि हामीले त्यो भौतिक जीवन झिरँदै गर्दाखेरि त्यो बोध चाहिँ गराउँछ जस्तो लाग्छ मलाई, त्यो शून्यतामा चाहिँ हामीलाई पुऱ्याउँछ जस्तो लाग्छ। ए जीवन त अनित्य रहेछ भन्ने त्यो बिन्दुसम्म चाहिँ हामी दर्शकलाई, हामी हेर्ने मान्छेलाई पुऱ्याउँछ जस्तो लाग्छ। त्यसले हाम्रो आउने जीवनहरूमा, आउने दिनहरूमा चाहिँ सुमार्गमा हिँड्नको लागि, बुद्धको मार्गमा हिँड्नको लागि, उहाँको पाथमा हिँड्नको लागि चाहिँ प्रेरित गर्छ जस्तो लाग्छ मिलारेपाले चाहिँ।
गर्छ नै, किनभने बुद्ध धर्मको सार नै त्यही है, शान्तिको, अहिंसा, कसैलाई नराम्रो नगर्नु, एउटा नैतिकतावान मान्छे बन्नु नै त हो नि, होइन?
हजुर हजुर हजुर,
अनि तपाईँले त यति डेप्थली चाहिँ रिसर्च गर्नुभएको रहेछ, त यति मनन गर्नुभएको रहेछ कि मनमा, होइन? अनि अब यो होइन, अनि यो नाटक अब मञ्चन भइराख्दाखेरि त अब धेरै कुराहरू चाहिँ तपाईँले यति बोध गर्नुहुन्छ भने त्यो हेर्ने मान्छेहरूलाई त उहाँहरूले मिहिनेत गरेर हुँदैन, उहाँहरू त हेर्ने हो नि त।
त्यस्तो त होइन। हजुर हजुर,
त्यो रियलाइजेसन हुन सक्नु नै धेरै ठुलो कुरा हो। अनि अब यो मिलारेपा नै किन चुज गर्नुभयो होइन तपाईँहरूले नाटकको रूपमा?
यस्तो पनि होला। यो यसमा चाहिँ स्पेसल thanks चाहिँ हाम्रो बुद्धिज्यूज्यू हुनुहुन्छ, आदरणीय दाई, उहाँलाई दिन चाहन्छु। किनभने योभन्दा अगाडि हामीले तामाङको नाटक गऱ्यौँ मासिन्य भन्ने, त्यो विशेष गरी तामाङसँग सम्बन्धित नाटक थियो, हाम्रो भाषासँग, हाम्रो सबै जोडिएको समुदायसँग कुरा थियो।
हजुर हजुर, भाषा समुदाय,
त्यसमा चाहिँ कस्तो भयो भने कति हाम्रो कलाकारहरू चाहिँ हाम्रो संस्कार संस्कृतिको बारेमा उहाँले बुझ्नुभयो, जस्तै चोहो परम्परा भनेको के हो, धाम्बा परम्परा भनेको के हो बुझ्नुभयो उहाँहरूले, होइन।
हो,
अनि त्यसमा पनि भाषाको कुराहरू पनि बुझ्नुभयो।
भाषा,
अब यो नाटक यो बुद्धसँग सम्बन्धित नाटक गर्दै गर्दाखेरि हामी बुद्धिज्मसँग बिलोङ गर्छौँ, यो नाटक रोच्नुको कारण अथवा उहाँले यो नाटक छान्नुको कारण पनि त्यही होला जस्तो लाग्छ मलाई। हामी कति साथीहरूलाई चाहिँ डेप्थमा, हाम्रो कलाकार साथीहरूको रिसर्चमा, उहाँहरूले गर्नुभएको क्यारेक्टरमा, होइन, क्यारेक्टर मात्र आउँदैन, उहाँसँग उहाँको त्यो क्यारेक्टरको साइकोलोजी होला, उहाँले कुन भूगोलमा बाँच्नुभयो होला, त्यो रिसर्च गर्दै गर्दाखेरि उहाँहरूले कति कुराहरू चाहिँ सिक्नुभयो यो पिरियडमा, होइन। अनि हामी जो अहिले आइरहनु भएको कलाकार साथीहरू छ, हामी जो पछिल्लो पुस्ताको कलाकारहरू छौँ, उहाँहरूलाई लागि चाहिँ यो चेतनाको लागि पनि होला, हामी सुशिक्षित हुनको लागि। र अर्को भनेको बुद्ध धर्मको यो एउटा नाटक मार्फत हामीले त्यो एउटा चेतना चाहिँ, जागरण चाहिँ फैलाउन सक्छौँ कि भन्ने त्यो अभियान पनि हो।
हजुर
र विशेष गरी चाहिँ अब बुद्धिजीको यो चाहिँ हामी अब यो नयाँ पुस्तामा चाहिँ
हजुर,
एउटा अभिनयको हिसाबले प्लस धर्मसँग, दर्शनसँग पनि हामी हाम्रो नजिक हुन सक्यौँ। त्यो चाहिँ कलाकारको लागि भयो। विशेष गरी अब नाटक गर्नु उद्देश्य चाहिँ अब हामीले हाम्रो बुद्ध दर्शन, होइन, यो बुद्धको पाठ छ, त्यो मार्फत कसरी समाजमा चाहिँ जागरण फैलाउने।
हजुर,
अब कलाकारको काम त जागरण फैलाउने हो पनि भनिन्छ, होइन, सूचित गराउने, त्यो पनि होला।
हो,
यो अभियान मार्फत यो एउटा यो हाम्रो सबैको यो शुद्ध अभियान हो यो।
यो आधुनिक जमाना चलिरहेछ, आधुनिक शिक्षालाई बढी फोकस गरिरहेछ राज्यदेखि लिएर सबैले, होइन?
हजुर,
यस्तो अवस्थामा अध्यात्म पनि चाहिन्छ, त्यसको लागि चाहिँ तपाईँहरू एकदम माध्यम बन्नुभएको हो कि एकदम खुसी लागेको छ तपाईँहरूको कार्य देखेर, होइन?
धन्यवाद।
अब गुरुहरूसँग पनि तपाईँहरू भेट गरिराख्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर,
अनि लास्टमा सर्वसाधारण जो जो नाटक हेर्नु भएको छैन, हेर्दै अब अझै टाइम छ, उहाँहरूलाई केही सन्देशहरू दिनु।
गुरुहरूसँग भेट्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अब यो नाटकसँग जोडिनु चाहिँ एउटा संयोग मात्र होइन,
हजुर,
किनभने मिलारेपाको कथा अथवा मिलारेपाको नाम उच्चारण गर्दैमा त्यो एउटा हाम्रो आत्मा शुद्धिकरणको पाथमा हामी जान्छौँ भन्नुहुन्छ है गुरुहरू। झन् यो नाटक गर्ने अथवा अवसर पाउनु त हाम्रो लागि ठुलो कुरा हो। यो चाहिँ मलाई लाग्छ, मलाई कहिलेकाहीँ मेरो दिमागमा आउँथ्यो यो नाटक लेख्दै गर्दाखेरि कुनै जुनीमा चाहिँ मलाई चाहिँ यो समयमा यो काम गर्नु भनेर पठाउनु भएको थियो होला सायद।
एउटा यो पनि यसलाई के भन्छ अब करुणा बर्सेको होला।
हजुर, गुरुहरूको करुणा बर्सेको होला यसमा।
हजुर।
अनि नाटक मिलारेपाको कथा सुन्दैमा पनि त्यो एउटा त्यो पापहरू शुद्धिकरण हुन्छ अरे भन्नुहुन्थ्यो गुरुहरूले, रिम्पुचेहरू आउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो। अब भनेपछि नाटक हेर्दै गर्दाखेरि त्यो एउटा जोनमा तपाईँहरू छिर्नुहुन्छ होइन, त्यो एउटा क्षेत्रमा तपाईँहरू पुग्नुहुन्छ, त्यसले पनि तपाईँहरूको लागि त्यो अध्यात्मको बाटोमा हिँड्नको लागि प्रेरित गर्ने नै छ, गर्छ पक्कै।
होइन, मैले फिल गरेको थिएँ। हजुर,
त्यो हिसाबले पनि मिलारेपा नाटक हेर्नु नै पर्छ विशेष गरी।
कल्याण मित्रको रूपमा आइदिनु भएको हो क्या तपाईँहरू चाहिँ।
हजुर हजुर। र अर्को कुरो चाहिँ के हो पनि भने मिलारेपा बौद्ध धर्मको एक महान गुरु हुनुहुन्छ, कवि हुनुहुन्छ, योगी हुनुहुन्छ।
हजुर।
त्यति मात्र होइन, उहाँले हामी नेपालसँग, हामी नेपालीहरूसँग एकदम जोडिएको सम्बन्ध पनि छ उहाँको, किनभने उहाँको अधिकांश जीवन चाहिँ नेपालको भूमिमा तपस्या गरेर उहाँले बिताउनु भयो।
नेपालको हो।
अहिले पनि हजारौँ विदेशी पर्यटकहरू ध्यान गर्ने, साधना गर्ने मान्छेहरू उहाँले साधना गर्ने ठाउँमा गएर ध्यान गर्नुहुन्छ, त्यो ठाउँमा घुम्नुहुन्छ। त्यो हाम्रो यो देश त त्यस्तो पवित्र पावन भूमि रहेछ। त्यो हिसाबले पनि हाम्रो देशसँग जोडिएको एउटा व्यक्तित्वको हामीले नाटक गर्दैछौँ। एक हिसाबले पर्यटकीय हिसाबले हामीले भोलिको दिनमा उहाँको बारेमा थाहा पायौँ भनेदेखि त्यो ठाउँमा विस्तार गर्नको लागि पनि हामी आफ्नो ठाउँबाट सक्छौँ होला। त्यो हिसाबले पनि नाटक हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो, हाम्रो नाटक चाहिँ कार्तिक 18देखि मङ्सिर 21 गतेसम्म चल्दैछ।
21।
अहिले साथ सहयोग एकदमै उत्साहजनक छ, हामीलाई साथ दिइरहनु भएको छ। तपाईँहरूले नाटक हेर्नु नै एकदम पर्छ जस्तो लाग्छ मलाई। आफ्नो समय मिलाएर नाटक हेर्नको लागि आउनु हुन चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो। तपाईँको यो नाटक मिलारेपा नाटक सम्बन्धी चाहिँ आफ्नो अनुभवहरू चाहिँ सेयर गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
आज हामी नाटक मिलारेपा नाटकको सँग सम्बन्धित व्यक्तित्वहरूसँग कुरा गर्ने अवसर पायौँ, उहाँहरूको अनुभवहरू सुन्ने अवसर पाएका छौँ। यो मिलारेपा नाटक चाहिँ कार्तिक 18 गतेदेखि मङ्सिर 21 गतेसम्म चाहिँ
कार्तिक 18देखि 21 गतेसम्म मण्डला नाटकहरूमा
मण्डला थिएटर थापा गाउँ स्थित चाहिँ मञ्चन भइरहेको छ। बेलुकाको 5:30 बजीदेखि हेर्न आउनुहोला।
5 बजे।
आफ्नो जीवन रूपान्तरण गर्ने एउटा माध्यम पनि हुन सक्छ भन्ने कामना गर्दै आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।